हरिॐ। जटाटवी गलज्जल प्रवाह पावितस्थले गले बलं व्यलम्बितां भुजङ्गतुङ्गमालिकां डमड्डमड्डमड्डमन्निनादवड्डमरुवयं चकार चण्डताण्डवं तनोतु नः शिवः शिवम्। भगवान राष्ट्रदेव पशुपतिनाथले हामी सबैको कल्याण गरून्, मंगल गरून् भन्ने यही प्रार्थनासँगै भगवान शिव शंकरलाई स्मरण गर्दै आदरणीय दर्शकवृन्द, ओएस नेपालको यो फेसबुक पेजबाट प्रसारण गरिने योग शास्त्र श्रीमद् भगवत गीतामा आधारित व्याख्यानको भाग 5 लिएर म यहाँहरू समक्ष आज पनि उपस्थित भएको छु। कार्यक्रममा यहाँहरूलाई पनि हार्दिक स्वागत छ। आदरणीय दर्शकवृन्द, हामी श्रीमद् भगवत गीतालाई किन पनि पढ्नु या सुन्नु या बुझ्नु पर्छ भन्ने मान्छौँ भने यो संसारमा अनेक तरहका धर्म संस्कृतिहरू छन्, अनेक तरहका सभ्यताहरू छन्। तपाई हामी पनि कुनै न कुनै सभ्यतासँग सम्बन्धित छौँ। कुनै पनि सभ्यतासँग सम्बन्धित नभएको अवस्थामा असभ्य हुन पुगिन्छ। हामी असभ्य हुन चाहँदैनौँ। जसरी राम्रो लगाउनु, राम्रो खानु अनि सडकमा हिँड्दा अनुशासनमा अनुशासित भएर हिँड्नु राम्रो मानिन्छ या अनिवार्य मानिन्छ, त्यसै गरी तपाईका विचारहरू र तपाईका व्यवहारहरू, तपाईको जीवन, पूरा जीवनलाई ह्यान्डल गर्ने जीवन दर्शन पनि आफैमा व्यवस्थित हुनु राम्रो मानिन्छ। यदि बाह्य जीवनमा, जगतमा, व्यवहारमा अनिवार्य हुने कुनै प्रकारको अनुशासन तपाईले कायम गर्नुहुन्न भने तपाई समाजबाट बाहिरिन थाल्नुहुन्छ अथवा तपाई समाजका लागि एउटा अप्ठ्यारो या नराम्रो विषय बन्दै जानुहुन्छ। ठिक त्यसै गरी तपाईले आफ्नो जीवनलाई व्यवस्थित गर्नका लागि, आफ्ना मनमा उठ्ने अनेक तरहका विचारहरूलाई व्यवस्थित गर्नका लागि तपाईले पनि जीवन दर्शनसँग सम्बन्धित कुनै न कुनै एउटा विचारलाई स्थिर मानेर चल्नुपर्छ। अन्यथा तपाई कहिले कुन विचार, कहिले कुन विचार, हरेक विचारमा कुनै न कुनै प्रकारको कमी कमजोरी या हरेक विचारमा कुनै न कुनै प्रकारको राम्रा कुरा भेटिन सक्छ। र यदि तपाईले राम्ररी आफैले आफैलाई ठिकठाक गर्न जान्नु भएन भने अनि तपाई भित्रबाट अलमल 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 अनेक तरहको यो अलमलले तपाईलाई कुनै पनि महत्त्वपूर्ण काम गर्न सक्ने दृढ विचार प्रदान गर्न सक्दैन, जुन दृढ विचारको अभावमा तपाई जहिले पनि उन्नति प्रगतिबाट वञ्चित हुन सक्नुहुन्छ र मानसिक शान्तिबाट पनि तपाई नराम्रोसित वञ्चित हुन पुग्नुहुन्छ। आदरणीय दर्शकवृन्द, तपाई हामी बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म जे जति पनि गर्न खोजिराखेका छौँ, सबै सबै हाम्रा गतिविधिहरूबाट हामीले एउटै मात्र कुरा खोजिराखेका छौँ, त्यो हो सुख शान्ति। बसन्त सुब्बाले हामीलाई नमस्कार भनेर अभिवादन गर्दै हुनुहुन्छ। बसन्तजी, यहाँलाई पनि हरिओमको अभिवादन। त्यसै गरी दुर्गा मल्ल ठकुरी हरिओम गुरुजी भनेर दुर्गा मल्लले पनि हामीलाई सम्बोधन गर्दै हुनुहुन्छ। दुर्गाजी, यहाँलाई पनि हरिओम। आउनुहोस् अब एकैछिन गीताको विषयमा गीता चिन्तन गरौँ, आफैले आफैले चिन्ने कोसिस गरौँ, प्रयास गरौँ। हामी हिन्दू वैदिक सनातन धर्म संस्कृतिका अनुयायी हौँ। संसारमा अनेक तरहका धर्म संस्कृति छन्। ती धर्म संस्कृति मध्ये कसैले तपाईलाई सोध्यो तपाई हिन्दू हो कि मुस्लिम हो कि क्रिस्चियन हो कि अरू नै केही हो कि तपाई के हो भनेर कसैले तपाईलाई प्रश्न गर्यो भने तपाईले हिन्दू हो भन्नुहुन्छ, अथवा कहीँ कतै लेख्नुपर्ने स्थिति आयो भने तपाईले हिन्दू भनेर लेख्नुहुन्छ। हिन्दू हो भने हिन्दूका न्यूनतम आधारभूत कुराहरू के हुन्? हिन्दूको जीवन दर्शन के हो? के के कुरा जान्यो, मान्यो र कुन कुरालाई बिलिभ विश्वास गर्यो भने हिन्दू ठिक ठिक हिन्दू भइन्छ।
त्यस विषयमा तपाईँ हामी आजका धेरैभन्दा धेरै सज्जन त्यतातिर ध्यान गर्ने फुर्सद छैन। अब के के जानेर हो, के के नजानेर हो, यस्तै हो, हामी हिन्दू हो, बस परम्पराबाट हामी हिन्दू हो, हिन्दू हो मात्रै हो, हो बस। अब जब तक शैक्षिक रूपमा तपाईँ अत्यन्त कमजोर हुनुहुन्थ्यो तब तक यो कुरा यस्तै गरी टार्न या इग्नोर गर्न, बेवास्ता गर्न मिल्थ्यो। र आर्थिक रूपमा पनि जब जुन समय तपाईँ अत्यन्तै दरिद्र अवस्थामा हुनुहुन्थ्यो त्यस बेलामा पनि यस्तै केही कुराहरू भनेर टार्न मिल्थ्यो, उम्किन मिल्थ्यो, भाग्न मिल्थ्यो। तर आज युगको यो विशेष कालमा, अवधिमा तपाईँ हाम्रा हातमा स्मार्टफोन र अनलाइनको यो सुविधा भएको बेलामा तपाईँ हामीले पहिलाकै जस्तो आफैले आफैलाई केवल हिन्दू हो भनेर मात्र पुग्दैन। हिन्दू हुनुको मजा के हो? किन हिन्दू हो? हिन्दूले मान्नै पर्ने, जान्नै पर्ने शाश्वत सनातन धर्म संस्कृतिको आधारभूत दर्शन सिद्धान्त के हुन्? तिनलाई आज नमानेर अथवा आज ध्यान नदिएर भोलि कहीँ कतै पछि जान्न खोज्दा धेरै कुराहरू चुकिसकेको, बितिसकेको, पछुताउन पर्ने स्थिति भइसकेको पनि हुन सक्छ। त यी सबै सबै कुरालाई ध्यानमा राखेर हामी यदि हिन्दू हौँ भने हामीले पक्कै पनि आफैले आफैलाई यस विषयमा बढीभन्दा बढी सचेत राखेर आफ्नो हिन्दुइज्मका मूलभूत आदर्शभूत दर्शन शास्त्रहरूलाई जान्नुपर्छ, सुन्नुपर्छ र यसैबाट हामी कृतार्थ हुन्छौँ, हाम्रो जीवन सार्थक हुन्छ। हामीले एउटा जीवनमा सोच्नुपर्ने एउटा मुख्य सैद्धान्तिक बिन्दुलाई भेटाउँछौँ र त्यही बिन्दुका आसपासमा आफ्नो जीवन निर्माण गर्दै जान्छौँ र हामी सहज सुख, शान्ति र उन्नति प्रगतिको उचाइमा पुग्न सक्छौँ। त्यसैले हामीले श्रीमद् भगवत गीताको यो व्याख्यानबाट तपाई हामी सबै सबैको कल्याण हुन्छ भन्ठानेर यसको सुरुवात गरेका हौँ। हामी यति बेला श्रीमद् भगवत गीताको 40औं श्लोक, दोस्रो अध्यायको 40औं श्लोकमा विचार गरिरहेका छौँ। त्योभन्दा अगाडिका कुराहरूलाई पनि अलिकति पुनः स्मरण गरौँ, सन्दर्भलाई सम्झ्यौँ। महाभारतको युद्ध आरम्भ हुँदैछ। दुवै सेनाको बीचमा रथलाई ल्याइ पुर्याएर अर्जुनले दुवै सेनाका योद्धाहरूलाई हेरिरहेका छन्। दुवैतिर आफ्ना आफन्तहरू मात्र छन्। अब लड्ने, मर्ने, मार्ने एउटा अत्यन्तै दुखद अवस्था उत्पन्न हुँदैछ। युद्धको आरम्भ गर्ने सूचना दिने शङ्खहरू बजिसके, अनेक तरहका भेरी नगाडाहरू बजिसके। युद्धको यो बाजाले अत्यन्तै जोर सोरका साथ बज्दाखेरि तुमुल ध्वनि उत्पन्न भइसक्यो। सारा आकाश पृथ्वी कम्पन भइरहेको छ, अनुरणन भइरहेको छ। यो आफन्तै आफन्तहरूको बीचमा यस प्रकारको दुखद युद्ध गर्न अर्जुनलाई मन हुँदैन। अर्जुनले म त लड्न सक्दिनँ, बरु भिक्षा मागेर खान्छु भन्छन्। अर्जुनले आफूले लड्न नसक्ने कुरा गरिसकेपछि भगवान श्री कृष्णले अर्जुनलाई सम्झाउँदै भन्दै हुनुहुन्छ, हे अर्जुन, तिमी आज तक जन्मेदेखि आजसम्म अनेक क्षत्रिय भएका नाताले अनेक अनेक तरहका युद्ध कला कौशलहरूलाई सिकेर, जानेर, बुझेर, गरेर त्यसको बारम्बार प्र्याक्टिस अभ्यासबाट तिमी आज तक जे बन्न सक्यौ त्यो दिव्य विद्यालाई अब प्रदर्शन गर्ने समय आउँदै गर्दा तिमीले यो नगर्नु, यसबाट भाग्ने चेष्टा गर्नु, यो तिम्रा लागि हितकर हुने छैन, तिम्रा लागि कल्याणकारी हुने छैन। अनि कसरी चाहिँ नि तिमी जीवित रहेर पनि आफ्नो इज्जत प्रतिष्ठालाई बचाउन सक्छौ? कसरी तिमी आफैले आफैलाई जीवन्त राख्न सक्छौ? संसारले तिमीलाई धिक्कारनेछन्, गाली गर्नेछन्, अपमान र औजसको यो बर्सात हुनेछ र संसारले गाली गरेर धिक्कारेर बाँचेको जीवन यति नराम्रो हुन्छ कि त्यस्तो जीवन बाँच्नुभन्दा पनि मर्नु श्रेयस्कर हुन्छ। त्यसैले तिमीले युद्धबाट भाग्ने कुरा नगर भनेर भगवान श्री कृष्णले अर्जुनलाई सम्झाउँदै हुनुहुन्छ। अर्जुनलाई सम्झाउने क्रममा भगवान श्री कृष्णले सबैभन्दा पहिले सांख्य दर्शन अनुसार अत्यन्तै उच्चतम ज्ञानको कुराहरू गर्नुहुन्छ, जुन ज्ञान हाम्रो आँखा अथवा हाम्रा इन्द्रियहरूले देख्ने शरीर भन्दा पनि भित्रपट्टि आत्मतत्त्वको तहमा, जुन आँखाले या इन्द्रियहरूले देख्दैन, अनुभव गर्न सक्दैन, त्यो आत्माको बारेमा, त्यो सांख्य दर्शनको बारेमा सुरुमा भगवान श्री कृष्णले अर्जुनलाई सम्झाउनुहुन्छ। अर्जुन, आत्मा हाम्रो वास्तविक स्वरूप हो। त्यही आत्माले हामी भित्रबाट बोलिरहेको छ, त्यही आत्माले हाम्रा आँखाहरूलाई माध्यम बनाएर देखिरहेको छ, त्यही आत्माले सम्पूर्ण कामहरू गरिरहेको छ, त्यही आत्माको सत्ताले यो शरीर चेतन बनेको छ, त्यही आत्माले गर्दा नै हामीले अनेक तरहका जीवन धारण गरिरहेका छौँ, त्यही आत्माले गर्दा नै यो सब थोक सम्भव भएको छ, त्यही आत्मा नै हाम्रो वास्तविक स्वरूप हो। आत्मा यदि हुँदैन भने यो शरीर शरीर रहँदैन। त्यो आत्मा नै हाम्रो यथार्थ स्वरूप भएकाले आत्मा नै हामी हौँ। हाम्रो यथार्थ त्यो आत्मा हो जो आत्मा कहिले मर्दैन। हाम्रो यथार्थ त्यो आत्मा हो जो कहिले जन्मन्न। हाम्रो यथार्थ त्यो आत्मा हो जुन कहिले पनि कुनै पनि हतियारले काटिँदैन, आगोले पोल्दैन, पानीले गल्दैन। त्यस्तो आत्मतत्त्वलाई तिमी यो युद्धमा मर्छ मार्छ भन्ठान्दछौ, त्यो आफैमा ठिक बुझेनौ भनेर भगवान श्री कृष्णले सांख्य दर्शनका यी उच्चतम ज्ञानका कुराहरूले अर्जुनलाई सम्झाउने प्रयास गर्दै गर्दै फेरि पनि सांख्यका विशिष्ट कुराहरू नबुझ्न सक्छन् भनेर उसकै तहमा झरेर तिमी त क्षत्रियका छोरा हौ, क्षत्रिय हौ, क्षत्रिय हुनु अन्याय विरुद्ध युद्ध गर्नु, अझ आफैलाई अन्याय पर्दाखेरि अन्याय सहेर नबस्नु, यो क्षत्रियको धर्म हो। र तिमीले आजतक क्षत्रिय बनेका कारण जे जति पनि युद्ध कला सिकेर बुझेर गरेर आइपुगेका छौ, ती सबै सबैलाई पनि तिमीले अहिले देखाउने, तिम्रो युद्ध कलालाई, तिम्रो यो वैशिष्ट्यलाई, तिम्रो खुबीलाई, क्षमतालाई देखाउने, प्रदर्शन गर्ने समय हो। अब यस्तो बेलामा तिमी नगर्ने जो कुरा गर्दैछौ यसले पनि तिम्रो हित हुँदैन अर्जुन। तिमी लड्नै पर्छ, आफ्नो स्वधर्म तिमीले गर्नै पर्छ भनेर भगवान श्री कृष्णले अर्जुनलाई जोर लगाइरहनु भएको सन्दर्भ छ। यसै क्रममा अब 39औं श्लोकमा दोस्रो अध्यायको 11औं श्लोकदेखि 38औं श्लोकसम्म भगवानले यी सबै कुरा भन्नुभयो। र अब 39औं श्लोकमा आएर भगवान भन्दै हुनुहुन्छ, हे अर्जुन, एषा ते भीता सांख्ये बुद्धिर्योगे त्विमां शृणु, बुद्ध्या युक्तो यया पार्थ कर्मबन्धम प्रहास्यसि। यतिन्जेल मैले तिमीलाई सांख्य दर्शनका विषयवस्तुहरू कुराहरू सुनाएँ, कहीँ तिमीलाई यसले समझमा आउँछ कि, हाम्रो आत्मतत्त्वलाई तिमीले पक्ड्न सक्छौ कि, हामी शरीर होइनौँ, हामी भित्र शरीरलाई पनि जसले चेतना प्रदान गर्छ त्यो चेतन तत्त्व हो, आत्मा हो भन्ने कुरा तिमीलाई बुझ्छौ कि भनेर मैले कोसिस गरेँ, तर कहीँ कतै तिमीले बुझे जस्तो लागेन। तिम्रो पोजिसन हेर्दा अझै पनि अर्जुन रथका पछाडिपट्टि एकातिर धनुष, गाण्डीव धनुषलाई फ्याँकेर थेचारिएको अवस्थामा टेढेमेढे आधा सुते जस्तो, बस्न पनि राम्रो सकेका छैनन्, त्यो अवस्थामा अर्जुन छन्। यदि भगवान श्रीकृष्णको सांख्य दर्शनको यो ज्ञानले अर्जुनलाई छोएको भए अर्जुन उठ्ने थिए, अलिकति आफ्नो काम गर्नमा उत्सुकता देखाउने थिए, अर्जुनमा केही परिवर्तन हुने थियो। तर कोही परिवर्तन नदेखिसकेपछि भगवान श्रीकृष्णले अब अर्जुनलाई अलिकति फरक बाटो, अलिकति सहज बाटो अगाडि बढाउने प्रयत्न गर्दै हुनुहुन्छ। यो सांख्य दर्शन आफैमा कोरा ज्ञान, आफैमा अत्यन्तै बुझ्न कठिन हुने प्रकारको ज्ञान हो भन्ने गरिन्छ। गौतम बुद्ध भगवानले पनि सांख्य दर्शनकै ज्ञान, सांख्यकै यो धारालाई प्राप्त गर्नुभएको थियो र अहिले पनि बौद्ध परम्परामा सांख्यलाई नै प्रधानता दिने गरिन्छ। कोही समयमा जापानमा कङ्केई नामका कुनै एउटा झेन अर्थात् बौद्ध परम्पराकै एउटा अंश हो, झेन साधनाका साधकले निकै राम्रो साधना गरिरहेका थिए। त्यहाँ उनका अनेकन शिष्यहरू पनि थिए। निकै ठूलो आश्रम, निकै राम्रो परिवेश, निकै राम्रो गुम्बा तयार गरेर साधना गर्दथे। थुप्रै थुप्रै साधकहरू थिए अनि ती साधकहरू, ती साधनाहरू, ती सबै गतिविधिहरूको निकै व्यापक प्रचार प्रसार भइरहेको थियो। अनि जापानका सम्राटले पनि त्यसका बारेमा सुने, बुझे र एक दिन सम्राटलाई त्यहाँ जान मन लाग्यो। गए र त्यहाँका प्रधानलाई सम्राटले भने, यति ठुलो आश्रम बनाएको रहेछ, यताको बिल्डिङ, उताको बिल्डिङ, उताको बिल्डिङ, चारैतिर बिल्डिङ, यहाँ कहाँ कहाँ के के काम गरिन्छ भनेर सम्राटले जिज्ञासा गरे। अनि ती झेन साधकले भने, म तपाईँलाई क्रमशः सबै कुरा देखाउँछु, लौ आउनुहोस्, हेर्नुहोस्। यो भोजनालय हो, यहाँ सबै भिक्षुहरू, साधकहरू भोजन गर्छन्। ती सबै साधकहरूले स्नान गर्ने स्नान गृह हो, नुहाउने धुवाउने बाथरुम। अनि फेरि अझै अगाडि बढाए, अर्को ठाउँमा लगे, पुस्तकालय। यो पुस्तकालय हो जहाँ यी साधकहरूले अनेक तरहका शास्त्रहरूको स्वाध्याय गर्छन्। यस्तै गरी घुमाउँदै लगे। सम्राटले यी सबै बिल्डिङको बीचमा रहेको एउटा स्वर्ण शिखर सहितको दिव्य मन्दिर, त्यो मन्दिरमा लैजानुहोस्, त्यहाँ के हुन्छ, त्यहाँ के गर्छन्, मलाई त्यहाँ लैजानुहोस् भने। संयोगवश ती झेन साधकले सम्राटलाई त्यहाँ लगेनन् अनि अन्त अन्त घुमाइरहे, फेरि अर्को ठाउँमा लगे र भने यहाँ सबै सबै साधकहरू सुत्ने ठाउँ हो यो। अझै अन्तै लगे, यहाँ सबै साधकहरू अरू नै केही गर्छन्। यस्तै घुमाइरहे घुमाइरहे, तर त्यो राजा जान खोजेको स्वर्ण शिखरवाला मन्दिरमा लगेनन्। राजाले बार बार भनिरहे, तिमीले मैले भनेको कुरा किन मान्दैनौ? यो मन्दिरमा के हुन्छ त्यहाँ लिएर जाऊ न, त्यो मन्दिरमा यी साधकहरूले के गर्छन्, मलाई त्यो मन्दिरमा लैजाऊ न। राजाले बार बार भन्छन्, तर पनि ती झेन साधकले त्यहाँ लैजान्नन्। अन्ततः राजालाई पनि अलिकति नराम्रो लाग्छ र उनी फर्किनका लागि फेरि आफ्नै रथमा, घोडामा आइपुग्छन्। घोडा चढेपछि राजाले रिसाउँदै भन्छन् कि त तिमी पागल छौ कि म पागल हो, त्यो केही गर्ने ठाउँ होइन, केही पनि नगर्नु, केवल हुनु, हुनुको नाम ध्यान हो, केवल हुनु। यो कुरा तपाईँले बुझ्नुहुन्थ्यो कि बुझ्नुहुन्थेन? त्यही भएर तपाईँलाई त्यहाँ केही गर्ने ठाउँ होइन, त्यो केवल हुने ठाउँ हो, केवल आफ्नो निजी स्वरूपमा रहने ठाउँ हो। त्यसैले तपाईँलाई मैले त्यहाँ केही गर्ने ठाउँ होइन भनेर नलगेको। अब यो कुरा त्यहीँ गएर तपाईँले सोधेको भए मैले ध्यान गर्छन् भन्नु पर्थ्यो, जो आफैमा गलत हुन्थ्यो। ध्यान गर्ने कुरा होइन। ध्यान त जब सबै प्रकारका काम क्रियाहरू बन्द हुन्छन्, केवल आफ्नो निजी स्वरूपको जानकारी मात्र रहन्छ, केवल केवल शुद्ध म मात्र रहने अवस्थाको नाम ध्यान हो। त्यहाँ केही गरिँदैन, त्यहाँ सिर्फ भइन्छ। No action, only just being. त्यहाँ केवल हुनु मात्र हुन्छ। राजाले पनि कुरा बुझे, हो यो चाहिँ झेन परम्पराको सांख्य दर्शनले पकड्न खोजेको त्यो आत्मतत्व हो जसलाई हामी अनुभव गर्न चाहन्छौँ। भगवान श्री कृष्णले अर्जुनलाई यही आत्मतत्वको बोध गराउने प्रयास गर्नुभयो, तर अर्जुनले अनेक अनेक कुरा सुन्दा पनि यो पकड्न सकेनन्। अनि सांख्यका विषय, यी गहन विषय पकड्न नसकिसकेपछि अर्जुनप्रति दयाभाव राख्दै भगवान श्री कृष्णले अर्को बाटो देखाउँदै हुनुहुन्छ। जो उच्चतम बिन्दुमा, शिखरमा पुगिसके तिनीहरूमा कोही आग्रह हुँदैन। जो शिखरमा पुगेका छैनन्, जो तल बसेका छन्, तपाईँ हामी जस्ता, हामीलाई के लाग्छ भने यही बाटो मात्र ठिक हो, ठाउँमा पुग्ने बाटो हो भन्ने लाग्छ। जो शिखरमा पुगिसके उनीहरूले सबै बाटा आफैमा उचित मान्दछन्। भगवान श्री कृष्णले पनि देख्नुभयो अर्जुनलाई यो सांख्यको बाटो काम लागिराखेको छैन, सांख्यको बाटोबाट हिँडेर ऊ शिखरमा पुग्न सकिरहेको छैन भन्ने देखेपछि अर्जुनलाई अब अर्को बाटोबाट लैजान प्रयास गर्दै हुनुहुन्छ। र अर्को बाटो हो निष्काम कर्मयोगको। अब तिमी ज्ञानको बाटोबाट जान सक्दैनौ भने अर्जुन अब कर्मको बाटोबाट हिँड। आदरणीय दर्शकवृन्द, संसारमा यही दुईटा कुरा मात्रै छन् सिद्धान्ततः, या त ज्ञानको बाटो या त फेरि कर्मको बाटो। तपाई यदि ज्ञानको बाटोबाट अगाडि बढ्न सक्नुहुन्न, सजिलो हुँदैन भने तपाई हामी सबैका लागि कर्मको बाटोबाटै अगाडि जानु जरुरी छ। यही मात्र अर्को बाटो हो, उपाय हो, त्यो बाहेक अर्को कुनै उपाय छैन। आदरणीय दर्शकवृन्द, एकजना कोही योगी भाइले प्रश्न गर्दै हुनुहुन्छ, आचार्यजी आत्माको अनुभव गर्नुभएको छ भनेर सोध्दै हुनुहुन्छ। राम्रो प्रश्न गर्नुभएको छ योगी भाइ। मैले आत्माको अनुभव गरेकै छु, त्यसैले यस विषयमा केही बोल्ने हिम्मत जुटाइरहेको छु। अब यो अझै भन्ने हो भने हामीले अनेक अनेक नयाँ नौला कुराहरू थपेर ल्याएर हामीभित्र अनेक अनेक विषयहरूको भिड बनाउने क्रममा हामीले आफैले आफैलाई आफ्नो असली स्वरूपलाई बिर्सन पुगेको मात्रै हो। यसलाई जान्नलाई जसरी ध्यान गर्दा सबै प्रकारका क्रियाहरू सकिन्छन्, केही पनि नगर्नुको नाम ध्यान हो भने चाहिँ जब हामी संसारका सबै विषयवस्तुबाट आफैले आफैलाई अलग्ग गर्छौँ, ठिक त्यहाँनिर आत्माको तह अनुभव हुन्छ। यो तपाईँलाई पनि गाह्रो छैन, सबैलाई सहज छ। खालि त्यसको प्राप्त गर्ने विधि बाटो ठिक ठिक भेटाउनु भयो र त्यसको ठिक ठिक अभ्यास गर्नुभयो भने केही गाह्रो छैन। र अझ भन्ने हो भने आत्मतत्वलाई आफैले आफैलाई राम्ररी नभेटाउँदा नबुझ्दासम्म हामीले आफैले आफैलाई नै चिनेनौँ, आफैले आफैलाई नै जानेनौँ, आफैले आफैलाई भेटाएनौँ त दुनियाँलाई के भेटाइन्छ, दुनियाँलाई के जानिन्छ? तसर्थ दुनियाँलाई जान्नुभन्दा पहिले आफैले आफैलाई जान्नु। आफैले आफैलाई जान्नुमा जो मजा छ, जो आनन्द छ, जो आफैमा हाम्रो आत्माको पूर्ण आनन्दपन छ, त्यो प्राप्त गर्न साथ बाहिरका अनेक अनेक भौतिक सुख सुविधाहरू आफैमा क्षीण भएर जान्छन्। आदरणीय दर्शकवृन्द, भगवान श्री कृष्णले अर्जुनलाई पनि आत्माको बारेमा, यो सांख्य योगको बारेमा सम्झाउने अनेक प्रयत्न गर्नुभयो र अन्ततः जब अर्जुनले यसलाई बुझ्न सकेनन्, यसलाई सहज रूपमा लिन जानेनन्, अर्जुनमा यतिका आत्माका कुरा गर्दाखेरि कुनै प्रतिक्रिया भेटिएन, आत्मबोधको कुनै संकेत देखिएन, अनि भगवान श्री कृष्णले अब अर्जुनलाई ज्ञानको बाटोबाट सम्भव छैन शिखरमा पुर्याउन भन्ने बुझेर अब कर्मको बाटोबाट शिखरमा लैजाने प्रयत्न गर्दै भन्दै हुनुहुन्छ, एषा ते विहिता सांख्ये बुद्धिर्योगे तुमां शृणु। अब बुद्धियोगको कुरा सुन, कर्मयोगको कुरा सुन। बुद्ध्या युक्तो यया पार्थ कर्मबन्धम प्रहास्यसि। यदि तिमीले अब कर्मयोगको बाटोबाट अगाडि बढ्यौ भने, निष्काम कर्मयोगको बाटोबाट तिमी अगाडि बढ्छौ भने सबै तरहका कर्म बन्धनबाट मुक्त हुन्छौ। आदरणीय दर्शकवृन्द, कर्म बन्धन पनि यहाँनिर बुझ्नुपर्ने विषय छ। हामीले राम्रो काम गरौँ, त्यसबाट पुण्य या त्यसको राम्रो प्रतिष्ठा जो प्राप्त हुन्छ त्यो पनि हाम्रो लागि बन्धन सिद्ध हुन्छ। नराम्रो कर्म गरौँ, त्यसबाट उत्पन्न हुने जो पाप हो अथवा त्यसबाट उत्पन्न हुने जो अनिष्ट हो त्यसले पनि हामीलाई बाँधेको हुन्छ। कुनै न कुनै रूपमा हामी त्यो अनिष्टलाई झेल्न बाध्य हुन्छौँ। र यसरी शुभ कर्म या अशुभ कर्म, सबै प्रकारका कर्महरूबाट कुनै न कुनै प्रकारको बन्धन तयार भइरहेको हुन्छ र यो बन्धनले नै हामीलाई जन्म मृत्युको चक्रमा फसाइरहन्छ। यही बन्धनबाट मुक्त हुनु नै हामी मानव मात्रको एकमात्र उद्देश्य हो। अब यद्यपि कुनै हाम्रा दर्शक महानुभावले प्रश्न गर्नुभएको थियो मानव जीवनको उद्देश्य के हो भनेर। अब यहाँ पनि त्यस्तै प्रकारका अनेक प्रश्नहरू आइरहेको देख्दैछु म। फेरि पनि यो कामको कुरा भएका हुनाले सबैलाई उपयोगी हुने ठानेर फेरि पनि यसलाई सुनाउन चाहे। धर्म, अर्थ, काम, मोक्ष, यी चार पुरुषार्थ नै मानव जीवनका सबैभन्दा महत्त्वपूर्ण। हाम्रा सकल शास्त्र, हाम्रा सम्पूर्ण पूर्वज ऋषि महर्षिहरूले, ज्ञानी महाज्ञानी महामानवहरूले स्थापित गरेको जीवनका उद्देश्यहरू हुन्। धर्म गर्नु, अर्थ आर्जन गर्नु, पैसा कमाउनु, काम, अनेक तरहका सन्तानको यो प्रक्रियालाई निरन्तरता दिनु, सृष्टिको प्रक्रियामा सहभागी हुनु अनि मोक्ष, सबै प्रकारका मोहबाट मुक्त भएर आफ्नो आत्मानन्दमा, आफ्नै निजी आनन्दमा रहन सक्नु, मोक्ष प्राप्त गर्नु, यी चार पुरुषार्थ नै हामी सबैका लागि जीवनका उद्देश्य हुन्। आदरणीय दर्शकवृन्द, भगवान श्री कृष्णले जुन निष्काम कर्मयोगको कुरा गर्दै हुनुहुन्छ, अब यहाँनिर अलि अप्ठ्यारो विषय पनि यहाँनिर आइपुगेको छ। तपाई हामी जे जति पनि काम गर्छौं बिना कुनै फलको इच्छा कुनै पनि काम गर्न सक्दैनौँ। यो काम गरेर यो प्रकारको फाइदा हुन्छ भन्ने नजानेसम्म हामीले कुनै पनि काम गर्दैनौँ। काम गर्नका लागि कुनै न कुनै फल अघिल्तिर देखिनै पर्छ। कोही फल देखिन्न भने हामी त्यो काम गर्न तयार हुँदैनौँ। कर्म गर्नका लागि हामीलाई मोटिभेट गर्ने, प्रेरित गर्ने वस्तु नै फल हो। फललाई नै हामीले बिर्सेर, फलको आशा नै नगरेर, निष्काम बनेर कर्म गर्न गाह्रो छ। हामीले जहिले पनि मेनुका डंगाल नेपालले लेख्दै हुनुहुन्छ, कर्म गरेको फल त पाइन्छ नि, होइन गुरुजी? मेनुकाजी, कर्म गरेपछि फल अवश्य पाइन्छ, तर पनि हाम्रो साइकोलोजी, हाम्रो मनोविज्ञानलाई हेर्ने हो भने हामी के देख्छौँ भने कुनै पनि फल अघिल्तिर, कुनै पनि पाउने कुरा अघिल्तिर देखिएन भने हामी त्यो कुनै पनि काम गर्न प्रेरित भइरहेका हुन्नौँ। यो हाम्रो साइकोलोजी हो, मनोविज्ञान हो। हामीले बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म, निदाउँदासम्म पनि जे जति पनि काम गर्छौँ ती सबै काम कुनै न कुनै फलका लागि नै गर्छौँ। मेनुकाजीले जो काम गरेपछि कोही न कोही फल त फलिहाल्छ नि भन्ने जो प्रश्न गर्नुभएको छ त्यो आफैमा ठिक हो, तर हाम्रो विचार त्यहाँनिर होइन। हामी कहाँ विचार गरिरहेका छौँ भने हामीले कुनै पनि काम कुनै पनि फलको आशा नगरिकनै गर्छौँ कि गर्दैनौँ, यहाँनिर विचार हो। राम्ररी ध्यान दिएर हेऱ्यौँ भने यो काम जति गरे पनि कोही फल फल्नेवाला छैन भन्ने बुझियो भने हामीले त्यस्तो काम गर्दै गर्दैनौँ। त्यो सबैका पछाडि के आएको छ भने हामीले जुनसुकै पनि काम कुनै न कुनै फलका लागि नै गर्छौँ। त्यसैले यो गीताको सबैभन्दा अप्ठ्यारो ठाउँ यहीँनिर छ। अप्ठ्यारो सिद्धान्त यही हो, निष्काम कर्मयोग। कसरी हुन्छ त्यो? कोही फलैको कुनै कामना नै नगरी, फलाकांक्षा नै नगरिकन काम गर्नु। हामी विवाह किन गर्ने? कोही फल पाउँदैन भने, कुनै फलको आशै नगरिकन अरू कुनै जब या नोकरी या कुनै पनि काम किन गर्ने? कुनै फलको आशै हुँदैन भने, कुनै फलै फल्दैन भने, यहाँनिर विचार गर्ने कुरा छ। हामीले राम्ररी जान्नुपर्ने कुरा के हो भने हरेक एक्सनले, हरेक कर्मले कोही न कोही फल पक्का पैदा गर्छ। त्यसका लागि हामीले पहिले नै तय गर्नु हुँदैन, मैले यति रुपियाँ लगाएर यस प्रकारको फ्याक्ट्री या कम्पनी उद्योग सञ्चालन गरेँ भने त्यसले यति रुपियाँ फेरि मलाई फाइदा नाफामा दिन्छ भनेर पहिले नै तय गरेर हिँड्यो भने त्यो त्यस प्रकारको निर्धारण गरेको सकाम बुद्धि यति पाउन पर्छ भनेर जो पहिले हामी मानसिक रूपमा एउटा बुद्धि तयार गर्छौँ, त्यस्तो हुन सकेन भने त्यहाँनिर ठुलो विषाद, त्यहाँनिर ठुलो दुःख, त्यहाँनिर ठुलो अप्रिय अवस्था हामीलाई झेल्न पर्ने अवस्था आउँछ। तसर्थ हामीले कुनै पनि शर्त नराखिकन, कुनै पनि फलको आकांक्षा नराखिकन खुरुखुरु बस काम गर्दै जाउँ, फल त आफै बन्छ भनेर हिँड्यौँ भने त्यसबाट उत्पन्न हुने सानो पनि फल ठुलो लाग्छ, सानो पनि फलले ठुलो खुसी दिन्छ, सानो पनि फलले हामीलाई धेरै फाइदा भएको अनुभव हुन्छ। यदि हामीले पहिले नै 10 लाख लगानी गरेर 20 लाख कमाउनु भनेर हिँड्यौँ भने 2 लाख कमाई भएकोलाई हामी कमाई नै मान्दैनौँ। 2 लाख कमाएर पनि हामीलाई त्यो नगण्य हुन्छ। त्यसले दुःख होइन, बल्कि त्यसले झन् उल्टै विषाद पैदा गरिदिन्छ। त्यसैले हामीले सकाम कर्म होइन, निष्काम कर्म योग गर्न जानेमा बल्ल हाम्रो जीवनमा अनेक तरहका सुख सम्भव हुन्छ। भगवान श्री कृष्णले अर्जुनलाई यही विषय सम्झाउँदै हुनुहुन्छ। हे अर्जुन, तिमीले आत्मबोधको कुरा, सांख्य दर्शनका कुरा सहजै बुझ्न सकेनौ। अब कर्मयोगको कुरा सुन र कर्मयोग अनुसार अगाडि बढ। यसलाई हामीले एउटा सानो कथाका रूपमा यसरी पनि बुझ्न सक्छौँ। जब व्यक्ति आफैले आफैले आत्मबोध गर्न सक्दैन, आफैले आफैलाई सम्झन सक्दैन, आफैले आफैलाई चिन्न सक्दैन, तब त्यस अवस्थामा अनेक उपायले उसलाई अनेक काम गर्न गराउन कर्म योगमा प्रवृत्त गराइन्छ र उसलाई त्यो ठाउँमा पुर्याउने प्रयत्न गरिन्छ भन्ने एउटा सानो कथा। एउटा कुनै व्यक्ति साँझ रात परेको बेला छ, दारू खाएर अत्यन्तै भित्रबाट पनि ऊ निकै लट्ठ छ, बाहिर अँध्यारो छ, जेन तेन लडखडाउँदै घरमा आइपुग्छ। आफ्नै घरको ढोका अगाडि बस्छ र भन्छ, मलाई मेरो घर पुर्याइदेऊ, कोही छौ वरिपरि, कोही छौ भने मलाई मेरो घर पुर्याइदेऊ, मेरी बुढी आमा मलाई घरमा कुरिराखेकी छन्, मलाई घर पुर्याइदेऊ। हल्ला गर्छ। छरछिमेकका मान्छेहरू यताउताबाट आउँछन्, देख्छन् कि भाइ यो त यही घरको मान्छे हो। अनि उनीहरू भन्छन्, तिमी त तिम्रै घरमा छौ। उसले भन्छ, कहाँ छु म मेरो घरमा, मलाई मेरो घर पुर्याइदेऊ। सब हाँस्न थाल्छन्, भाइ अब यसलाई के भयो, दारू पिएर आयो, अब यसको होस ठेकानमा छैन, आफैले आफैलाई बिर्सियो। यही आफैले आफैलाई बिर्सेको अवस्था हो। अर्जुनले पनि आफैले आफैलाई नचिनेको अवस्था हो। अनि ती छरछिमेकीहरूले एउटा ट्रिक गर्छन्, एउटा उपाय गर्छन्। बैलगाडा झिकेर ल्याए, गोरु र गाडा ल्याएर भने, ल आऊ बस यसमा, अब हामी तिमीलाई तिम्रो घर पुर्याइदिन्छौँ, धन्यवाद भन्छ, लडखडाउँदै गएर गाडामा बस्छ। ती सज्जनहरूले त्यो गाडालाई 2, 4, 10 पटक आफ्नै मोहल्लामा घुमाउँछन्, छरछिमेकमा वरि र परि यता र उता 2, 4, 10 पटक घुमाइसकेपछि ल्याएर त्यही घरमा खडा गरिदिन्छन् र भन्छन्, ल तिम्रो घर आयो, ल जाऊ। अब उसले भन्छ, ठिक, मेरो घरमा ल्याइदियो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अर्जुनको अवस्था पनि करिब करिब यहाँनिर त्यस्तै छ। उसलाई सुरुमै यो तिम्रो घर हो, अर्थात् सुरुमै तिमी आत्मतत्व हो, अजर अमर अविनाशी भनेर सांख्य दर्शनका कुरा बताउँदा उसले बुझ्दैन। अब भगवान श्री कृष्ण भन्दै हुनुहुन्छ, अब तिमीले सोझा सिधा सिधा कुरा बुझेनौ भने अब तिमीलाई एकछिन यो कर्मयोगको बाटोमा एकछिन घुमाउनु पर्छ, फेरि सबै कुरा सम्झिन्छौ भनेर भगवान श्री कृष्णले अब निष्काम कर्मयोगको यो नयाँ बाटोमा त्यो गाडामा उसलाई बसाल्दै हुनुहुन्छ। चल भाइ अब गाडामा बस, घुमेपछि एकछिन फेरि सब कुरा बुझिन्छ भनेर। आदरणीय दर्शकवृन्द, यो सांख्य योग यसको विषय नै केही यस्तो छ जसलाई बुझ्न अलि सजिलो छैन। त्यसैले पनि भगवान श्री कृष्णले अर्जुनलाई सहज बनाउनका लागि यो निष्काम कर्मयोगको विषयमा नयाँ मुक्तिको उपाय अर्थात् नयाँ आफैले आफैलाई चिन्ने जान्ने उपायको बारेमा भन्दै हुनुहुन्छ। निष्काम कर्मयोग आफैमा जटिल कुरा लाग्छ, तर पनि हामीले व्यवहारमा प्र्याक्टिस गर्दै गयौँ भने यो त्यति धेरै जटिल पनि छैन। आज ओएस नेपालको यो फेसबुक पेजबाट प्रसारण गरिरहेको योग शास्त्र गीता माथिको व्याख्यानको समय पूरा भइरहँदा अब आजका लागि हामीले बिदा माग्ने समय भइसकेको छ। आदरणीय दर्शकवृन्द, जो जति पनि यहाँहरूले सुन्नुभयो हाम्रो कार्यक्रममा सुनेर अनेक तरहका प्रतिक्रिया गर्नुहुने तपाईँहरू सबैलाई धेरै धन्यवाद दिँदै आजको कार्यक्रमलाई यहीँ विश्राम गर्दैछौँ, यहीँ पूर्णता दिँदैछौँ। आगामी दिनहरूमा फेरि पनि यस प्रकारका अनेकन श्रीमद् भगवत गीताका एक एक श्लोकको व्याख्यान यहाँहरू समक्ष राखेर गीता जान्ने अवसर, आफैले आफैलाई चिन्ने अवसर तयार पार्न हामी प्रयत्नशील छौँ र आगामी दिनमा अझ बढी उपयोगी अनेक तरहका प्रश्नोत्तरहरूको पनि ज्योतिष चिना हेर्ने हेराउने कुराहरू पनि यसैबाट गरेर तपाईँहरूलाई अझै धेरै लाभ पुर्याउने प्रयत्न पनि हाम्रो छँदैछ।
यिनै सब कुराहरू, विषयहरू यहाँहरू समक्ष राख्दै आजको कार्यक्रमबाट म पनि बिदा माग्छु। अन्त्यमा आउनुहोस्, प्रार्थना गरौँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। हरिः ओम।